पूर्व मान्यजीहरू, राजनीतिक दलका मित्रहरू र यहाँ सुरक्षा सिडिओ साहब लगायत सुरक्षा निकायका प्रमुखजीहरू, आम वर्तमान पूर्व जनप्रतिनिधि मित्रहरू, सामाजिक क्षेत्रका सम्पूर्ण साथीहरू, मैले एकदमै छोटो यसलाई सम्बोधन गरेँ। आज हामी गणतन्त्र दिवस 18औं गणतन्त्र दिवसको सन्दर्भमा छौँ। आज 15 गते, जेठ 15 गते विशेष महत्त्वपूर्ण नेपालको राजनीतिमा धेरै लामो करिब 200 वर्ष, 240 वर्षको हाराहारीमा शासन सत्ता गरेको राजतन्त्रको समाप्ति र जनताका अधिकारहरू बहाली भएको विशेष दिनका रूपमा आज हामीले स्मरण गर्दछौँ। तसर्थ यो विशेष दिनमा आज जो उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई, हाम्रो जनप्रतिनिधिहरू, राजनीतिक दलका मित्रहरू, सुरक्षा निकायका प्रमुख जिल्लाधिकारीज्यू लगायत सम्पूर्ण सामाजिक सङ्घ संस्थाका सम्पूर्ण प्रतिनिधिहरू, पत्रकार मित्रहरूलाई म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। अलिकति घाम पनि छ, हामीले एउटा सिम्बोलिक रूपमा जुलुसबाट हामीले यसलाई गणतन्त्रका पक्षको एउटा समर्थनलाई हामीले प्रदर्शन गरी पनि सकेका छौँ र यसलाई छोटो छिटो छरितो गर्ने र यसमा सबैले सहभागिता भन्दा पनि सिम्बोलिक रूपमा राजनीतिक दलका प्रतिनिधिहरूबाट चाहिँ एउटा प्रतिनिधित्व हुने गरी यसलाई छोटो छिटो छरितो गर्नका लागि हामीले यो कार्यक्रमको मोडल यही ढङ्गले अस्ति नै हामीले तयारी बैठकमा सम्पूर्ण राजनीतिक दल सहितको उपस्थितिमा हामीले एउटा यो तर्जुमा गरेका थियौँ। तसर्थ यसलाई छोटो छिटो म गर्नतर्फ म पनि अनुरोध गर्न चाहन्छु, वक्ताजीहरूले गर्न अनुरोध गर्न चाहन्छु। र अहिले हामी गणतन्त्रको पक्षमा जनताको प्रतिनिधि राष्ट्र प्रमुख हिजो तराईको मानिस रामवरण यादव हुनुभयो, हिजो महिलाको प्रतिनिधिको रूपमा विद्या भण्डारी राष्ट्रपतिको रूपमा रहनुभयो, आज तनहुँकै एउटा सामान्य किसानको छोरो रामचन्द्र पौडेलज्यू आज राष्ट्रपतिको रूपमा हुनुहुन्छ। यो राष्ट्रपतिको यो हामीले सेरेमोनियल राष्ट्रपतिको रूपमा राखेका छौँ र कार्यकारी प्रमुख चाहिँ जनताकै प्रतिनिधिहरूको मध्येबाट प्रधानमन्त्रीकोमा कार्यकारी अधिकार राखेका छौँ। नेपालको राजनीतिक इतिहासमा हामीले करिब 18 वर्षको गणतन्त्र र अहिलेको संविधानको चाहिँ करिब हामी 10-11 वर्षको चाहिँ चरणमा रहेका छौँ। यो सबै विधिवत स्थानीय तहको निर्वाचन भन्नुहोस् या प्रदेश या सङ्घको निर्वाचन, सबै नियमित आवधिक निर्वाचनहरू भएका छन्। स्वतन्त्र न्यायपालिका, स्वतन्त्र पत्रकारिता लगायत यो सबै व्यवस्थालाई हामीले चाहिँ एकदमै खुला समाजको रूपमा हामीले अगाडि बढाउँदै गएका छौँ। यो एउटा उपलब्धि हो। हिजोको तुलनामा आज थुप्रै प्रगतिहरू भएका छन्, हामी हेर्न सक्छौँ। तैपनि अहिलेको यो ग्लोबलाइजेसनले गर्दाखेरि धेरै युवाहरू बाहिर जाने आउने क्रम चलिरहेको छ। यो यसले अलिकति निराशाको क्षण आएको छ र अलिकति हाम्रो शासन व्यवस्थामा एउटा अस्थिर शासन पद्धति, किनभने एउटै कुनै पनि राजनीतिक दलको चाहिँ स्थिर शासन यहाँ हामी कहाँ छैन। अहिले गठबन्धनको सरकार हामीले चलाइरहनु पर्ने स्थिति छ र गठबन्धनभित्र अनेक किसिमका तरङ्गहरू आइरहने स्थितिहरू एकातिर छ भने अर्कोतर्फ सुशासन र पारदर्शिताको र विधिको शासनका अनेक प्रश्नहरू हाम्रो बिचमा छन्। त्यसमा हामीले सुधार गरेर आजको दिनमा प्रतिबद्धताका साथ हाम्रो शासन व्यवस्थालाई सुदृढ, पारदर्शी, सुशासनयुक्त र जनताको भरोसायुक्त बनाउन हामी सबै प्रतिबद्ध रहौँ। म यही निवेदन गर्दै यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन।